प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनका लागि 1,55,000 कर्मचारी मतदान केन्द्रमा खटिँदै। किराँत समुदायले उधौली पर्व धुमधामका साथ मनाउँदै नेवार समुदायको योमरी पुन्ही पनि आजै। भारतका मुस्लिम समुदायमा मौखिक सम्बन्ध विच्छेद गरेको पाइएमा 3 वर्षको जेल सजाय हुन सक्ने। र युएई भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले दोस्रो अभ्यासमा केन्यासँग खेल्दै टस जितेको नेपालले बलिङ रोज्यो। नमस्कार, कान्तिपुर डायरीमा प्रकाशसँगै किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रतिनिधि र प्रदेशसभा निर्वाचन अन्तर्गत दोस्रो चरणमा आगामी बिहिबार हुने मतदानका लागि निर्वाचन आयोगले 1,55,000 कर्मचारी मतदान केन्द्र खटाएको छ। हरेक मतदान केन्द्रमा खटिने कर्मचारीले स्थानीय राजनैतिक दलसँग छलफल, मतदान केन्द्र निर्माण, मतदाता परिचय पत्र वितरण तथा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने आयोगका प्रवक्ता सहसचिव नवराज ढकालले जानकारी दिनुभयो। जिल्लास्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हिजै सामग्री बुझेका उनीहरू भोलिसम्म मतदान केन्द्र पुगिसक्ने उहाँले बताउनुभयो। पर्सि बिहानसम्म दोस्रो चरणमा निर्वाचन हुने सबै जिल्लामा मतदान केन्द्र स्थापना भइसक्ने प्रवक्ता ढकालको भनाइ छ। उनीहरूले मंगलबार र बुधबार मतदान केन्द्रबाटै मतदाता परिचय पत्र वितरणका साथै निर्वाचनसँग सम्बन्धित अन्य काम सञ्चालन गर्ने उहाँले बताउनुभयो।
किराँत समुदायको उधौली पर्व आज मनाइँदैछ। मानिस, जनावर तथा चराचुरुङ्गी लेकतिरबाट बेसीतिर बसाइ सर्ने समय भएको संकेत गर्न तथा अन्नबाली भित्राएको खुसियालीमा उधौली पर्व मनाउने गरिन्छ। विशेष गरी किराँत राईको बसोबास रहेको पूर्वी पहाडी जिल्ला भोजपुर, सुनसरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु तथा काठमाडौँमा पनि यो पर्व मनाउने गरिन्छ। उधौलीका अवसरमा सबै आफन्त भेला भएर दुःख सुख साट्दै संस्कृति झल्काउने पोसाकमा हातमा झ्याम्टा, ढोल, चमर र सेउली लिएर साकेला नाच्ने चलन छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना दिँदै उधौली जस्ता पर्वले नेपालका सबै जनजाति एकताबद्ध भई आपसी सद्भाव तथा भातृत्व अभिवृद्धि गरी देशको विकासमा टेवा दिने बताउनु भएको छ।
पूर्वका लिम्बू समुदायको मौलिक सांस्कृतिक चाड यासोक तङनाम आज सुरु भएको छ। नयाँ बाली भित्र्याउने बेलामा मनाइने यासोक पूर्वका 9 जिल्लामा छरिएर रहेका लिम्बू समुदायदेखि हङकङ, बेलायत, सिङ्गापुर, ब्रुनाई, भारतको सिक्किम, आसाम, बर्मा र थाइल्यान्डमा बस्ने लिम्बू समुदायले मनाउने गरेका छन्। खेतबारीमा छरखोप गरी अन्नबाली उब्जाएपछि आफ्नो इष्टदेव तगेरा निङवा फुमाङलाई अर्पण गरेपछि मात्र आफूले खाएर मनाउने खुसियालीको अवसरमा चासोक तङनाम मनाइने गरिएको छ। सो अवसरमा धरानस्थित चुम्लुङ हिङमा येवा फेदाङमा विधिवत सुरु गरी आफन्त बीच सुख शान्ति र समृद्धिको कामना साटासाट गरिएको छ। ठुलाले सानालाई आशीर्वाद दिँदै टीका लगाइदिने तथा छरछिमेक बीच खाने परिकार हुकुवा साटासाट गर्ने प्रचलन समेत रहेको छ।
योमरी पुन्ही आज नेवार समुदायमा हर्षोल्लासका साथ मनाइँदैछ। धान्य पूर्णिमाका रूपमा प्रचलित यो पूर्णिमालाई नेवारी समुदायले विशेष रूपमा मनाउने गरेको छ। नेपाल भाषामा यो भनेको मनपर्ने र मरी भनेको रोटी र मिठाई हो। आजका दिन विशेष गरी चामलको पिठो, चाकु, तिल, मासु, गुदपाक र खुवाबाट योमरी बनाउने चलन रहेको छ। नेवार समुदायमा आफैले उत्पादन गरेको अन्न तथा ढुकुटी पूजा गरेर मात्र खाने चलन अनुसार यो पुन्ही मनाइन्छ। यसलाई न्वागीका रूपमा लिने गरिन्छ। यस अवसरमा ज्यापु महागुठीले विभिन्न उत्सव, गुठी तथा पूजाआजा गर्ने परम्परा छ। आजका दिन नेवारी गीत गाएर नाच्दै आउने युवालाई योमरी दिएर खुसी पार्ने परम्परा रहेको छ। यसैबीच आजै 14औं ज्यापु दिवस पनि मनाइँदैछ। नेपाल भाषामा ज्या भनेको काम र पु भनेको बिउ हो। निरन्तर खेती किसानीमा संलग्न हुने मेहनती र पौरखी समुदायको रूपमा उनीहरूलाई लिने गरिएको छ। दिवसका अवसरमा काठमाडौँको टेकुबाट भित्री सहर हुँदै बसन्तपुरसम्म धिमे बाजा र बाँसुरी बजाउँदै सांस्कृतिक र्याली सहित सभाको आयोजना गरिएको छ।
सबैका लागि दिगो र समतामूलक समाज उन्मुख रूपान्तरण भन्ने विश्वव्यापी नारासहित 26औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालमा भने कोही पनि नछुटिन् दिगो विकासको नारा अपाङ्ग मैत्री योजना कार्यान्वयनमा जुटौँ हामी सारा भन्ने तय गरिएको छ। विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 1992 देखि प्रत्येक वर्ष डिसेम्बर 3 मा विश्वभर यो दिवस मनाइँदै आएको छ। दिवसका अवसरमा राष्ट्रिय अपाङ्ग महासंघले बिहान भ्रिकुटी मण्डपमा प्रभात फेरी गरेको छ। सन् 2011मा विश्व बैंक र विश्व स्वास्थ्य संगठनद्वारा प्रकाशित अपाङ्गता सम्बन्धी प्रतिवेदन अनुसार विश्वमा कुल जनसङ्ख्याको 15%मा कुनै न कुनै प्रकारको अपाङ्गता रहेको छ, जसमध्ये 80% गरिब तथा अल्प विकसित देशमा रहेको र 20% भन्दा बढी गरिबीको रेखामुनि रहेको राष्ट्रसङ्घको तथ्याङ्कमा उल्लेख छ। विक्रमसम्म 2068को जनगणना अनुसार नेपालमा कुल जनसङ्ख्याको 1.94% अपाङ्गता भएका व्यक्ति रहेका छन्। दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले अपाङ्गता भएका व्यक्तिलाई दया र मायाको दृष्टिले नभई अधिकारमुखी दृष्टिकोणबाट विकासको मूल प्रवाहमा समाहित गर्दै आत्मनिर्भर तुल्याउने नीति नेपाल सरकारले आत्मसात गरेको बताउनु भएको छ।
बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्कने जनावरले आसपासका क्षेत्रमा वर्षेनी जनधनको ठूलो क्षति गर्ने गर्छ। निकुञ्जको व्यवस्थापन पक्ष तथा सरकारको व्यवस्थाका कारण आफूहरूले प्रत्येक वर्ष ठूलो क्षति बेहोर्नु परेको स्थानीयको गुनासो छ। त्यसैले पनि बर्दियाको 2 नम्बर क्षेत्रमा पर्ने ठाकुरद्वार नगरपालिका स्थित भुरी गाउँका बासिन्दाले यसपालिको चुनावमा आफ्नो समस्याको स्थायी समाधान दिने जनप्रतिनिधि छान्ने तयारीमा छन्।
निर्वाचनको संघारमा उम्मेद्वारले ठूला ठूला विकासे नारा लिएर मतदाता रिझाउन प्रचार प्रसार तीव्र पारेका छन्। तर बर्दियाको 2 नम्बर क्षेत्रमा पर्ने ठाकुरद्वारा नगरपालिकाको भुरी गाउँका बासिन्दाको आशा र अपेक्षा भने ठूलो छैन। उनीहरूले बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्कने जनावरले पुर्याउने क्षतिको स्थायी समाधान खोजेका छन्। ठाकुरद्वारा नगरपालिका 4 का प्रेमराज ढुङ्गाना।
बफर जोन सम्बन्धी मेन समस्या यो हात्तीको आतंक छ। बेला बेलामा चितुवा बाघहरू पनि आउँछ, बाख्रा सुँगुरहरू खाने गरिरहेछ। अब हात्तीले हिउँदे बाली बर्खे बाली दुइटै नोक्सान गरिरहेको छ। त्यस विषयमा निकुञ्जले पनि अब तारबार गर्ने भन्ने छ, त्यति दिगो संरचना त्यो भएको छैन। जनताहरूको माग चाहिँ त्यो मेसिनरी वाल पर्खाल कङ्क्रिट गरेको वाल बनाउने हाम्रो माग हो।
हात्तीकै कारण वर्षेनी ठूलो जनधनको क्षति खेप्दै आएका स्थानीयले समस्या समाधानका लागि सरकारवाला निकायको ढोका पटक पटक ढकढकाएका छन्। तर सबैतिरबाट निराश उनीहरू आगामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारबाट दीर्घकालीन समस्या समाधानको ठोस योजना चाहन्छन्। ठाकुरद्वारा नगरपालिका 9 का जयबहादुर बम जंगली जनावरबाट हुने क्षतिको पूर्ति निकुञ्जबाटै भराउने व्यवस्था गरिनुपर्ने बताउँछन्।
यहाँको वन्यजन्तुले गर्दा सारा जनताहरूलाई बालीनालीको पनि क्षति गर्छ र जनताहरूलाई पनि मृत्यु गर्छ। जस्तै गत सालमा पनि दुई चारजना मान्छेहरूको मृत्यु भयो यो आक्रमणले गर्दा। हामीले जुन मृतकले पाउनुपर्ने राहत हो पुरा पाउन सकेनन्। प्रतिनिधिहरू अहिले चाहिने चुनावमा गएका छन्, ती उम्मेद्वारहरूले त्यो राहतको व्यवस्था गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
तारबारको उचित व्यवस्थापन नहुँदा 1500 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सो निकुञ्जबाट निस्कने जनावरले हिउँदे तथा वर्षे बाली नष्ट गरेको छ। वडा नम्बर 4 कै तिलकराम लम्साल राज्यबाट नागरिकलाई भन्दा जंगली जनावरलाई प्राथमिकता दिएको तर्क गर्छन्।
जनावर त पक्कै पनि ठुलो होइन नै, तथापि यसलाई व्यवस्थापन गर्ने हो भने राज्यलाई केही आय स्रोत पनि हुने, जनताको जीवनस्तर पनि उकास्ने, त्यसलाई वन्यजन्तु र मानव बीचको द्वन्द्व न्यूनीकरण गर्न एकदमै आवश्यक छ भन्ने मेरो भनाइ हो।
निर्वाचनको संघारमा नेतृत्वले ठूला ठूला आश्वासन बाँड्दा मतदाता भने सामान्य समस्याबाट गुज्रिरहेका छन्। उनीहरू ठूला कुरा गर्ने नेता होइन, जनताको पीडा बुझ्ने एक असल जनसेवकको प्रतीक्षामा छन्। तसर्थ उम्मेद्वारले मतदाता सामु ठूला आश्वासन बाँड्नुभन्दा पनि आफ्ना क्षेत्रमा व्याप्त समस्या बुझ्नपट्टि लाग्ने पो हो कि। रेडियो कान्तिपुरका लागि सहकर्मी कमल पन्थीका साथमा बासु खड्का, भुरीगाउँ, ठाकुरद्वारा, बर्दिया।
बर्दियाको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चुनाव नजिकिँदै जाँदा रूपन्देहीमा लोकतान्त्रिक र वाम गठबन्धनको चुनावी माहौल निकै तातेको छ। त्यसमध्ये क्षेत्र नम्बर 3 मा एमाले उपमहासचिव घनश्याम भूषाल र राप्रपा प्रजातान्त्रिकका उपाध्यक्ष दीपक बोहराको प्रतिस्पर्धाले चुनावी माहौल झनै रोमाञ्चक बनाएको छ। तीव्र चुनावी प्रतिस्पर्धा र आपसी टक्करको यो परिदृश्य मतदाताको भने चासोको विषय बनेको छ।
पञ्चायत विरोधी विद्यार्थीको पक्षमा घनश्याम भूषाल र पञ्चायती विद्यार्थीको पक्षमा दीपक बोहराले राजनीति गर्दा 38 वर्ष अघिदेखि नै उहाँहरूको टक्कर थियो। 2051 सालको संसदीय चुनावमा यी दुवै नेता रूपन्देही एकबाट उम्मेद्वार बन्नुभयो। त्यसमा बोहराले जित्नुभयो। बौद्धिक र विचारवान नेता भूषाल र पैसावाल बोहरा अहिले फेरि चुनावी मैदानमा उत्रनु भएको छ। जितको दावी गरे पनि दुवै उम्मेद्वार आफ्नो साख बचाउने र मतदाताको मन जित्ने अन्तिम कसरतमा हुनुहुन्छ।
उम्मेद्वारहरू क्रमशः घनश्याम भुसाल र दीपक बोहरा।
केही 100 मिटर तार बाँडेर, दुईटा चापाकल बाँडेर विकासको कुरा गर्ने, विकासको दायित्व पुरा भयो भनेर सोच्नेहरूले अहिले हामीलाई विकास गर्दैन भन्ने सोचेका छन्, घनश्यामले विकास गर्दैन भन्ने सोचेका छन्। त्यो त अहिले स्थानीय तहलाई नै दिइसक्यो हामीले चाहिँ, किनभने त्यहाँ साधन स्रोत पनि छ, अब त्यहाँ अधिकार पनि छ। अब हामी योभन्दा ठुला कामहरू गर्छौँ।
मसित प्रतिस्पर्धा गर्ने उहाँहरूसित कुनै नैतिक साहसै छैन। यो कुनै यो क्षेत्रको विकासको बारेमा कुरा गर्ने हो भने कुनै एजेन्डा छैन। उहाँ मन्त्री पनि हुनुभयो पहिला, 23 महिना सांसद पनि हुनुभयो, कहीँ केही गरेको मलाई त थाहा छैन।
मतदाता संख्याको हिसाबले 3 नम्बर क्षेत्रमा वाम गठबन्धन बलियो छ, तर पार्टीको भोट न्यून रहे पनि दोस्रो संविधान सभामा विजयी बोहरालाई अहिले कांग्रेसको पनि साथ छ। स्थिर सरकार, दिगो विकास र युवा रोजगारको मुद्दा बोकेका भुसाललाई टोल टोलका ससाना आयोजना देखाएर बोहराले चुनौती दिनुभएको छ। यस्तोमा मतदाता पनि कसलाई छान्ने हुन् अलमलमा छन्। भैरहवाका मतदाता क्रमशः लोकनाथ गेवाली र संगीता पङ्गेनी।
नेताले होइन देशले जित्नुपर्छ, किनभने अहिलेसम्म हाम्रो देश जहिले पनि माइनसमा र ओह्रालोमा गएको छ। त्यो हुनाले हामी ओह्रालोमा जान चाहन्नौँ, हाम्रो देश उकालोमा लगाइरहोस्। जनतालाई होइन देशलाई गर्ने नेता हामीलाई आवश्यक हो।
बाटो बनाउन पर्यो नि, बाटो बनाउने, विकास बनाउने, त्यस्तोलाई अब हामीले चाहिँ के अरे भोट दिन चाहन्छौँ।
2053 को चुनाव जितेर एकपटक बिना विभागीय मन्त्री बनेका भुसाल वैचारिक बहस र नीति निर्माणमा अगाडि हुनुहुन्छ। अहिलेसम्म 7 पटक मन्त्री बनिसक्नुभएका बोहरा भने शासन सत्तामा पुग्न चतुर हुनुहुन्छ। रूपन्देही 3 का 1,09,278 मतदाताले कसलाई छान्ने हुन् यो भने हेर्न बाँकी नै छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, रूपन्देही।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा मुस्लिम समुदायमा प्रचलित 3 पटक तलाक वा सम्बन्ध विच्छेद गरी पुरुषलाई 3 वर्षसम्मको जेल सजाय हुन सक्ने बताइएको छ। मुस्लिम महिला अधिकार कर्मीहरूले पेश गरेको मुस्लिम महिला अधिकार संरक्षण सम्बन्धी दस्तावेजमा सो उल्लेख छ। यसलाई कानुनी मान्यता दिनका लागि क्षेत्रीय सरकार समक्ष पठाइएको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सो प्रस्ताव पारित भएमा मौखिक तलाकबाट पीडित महिलाहरूलाई कानुनी सहायता प्राप्त हुन सक्ने बताइएको छ।
अब एउटा खेल प्रसङ्ग। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत युए विरुद्ध हुने अन्तिम चरणको खेलका लागि आबुधाबी भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले अहिले केन्यासँग प्रतिस्पर्धा गरिरहेको छ। आबुधाबी स्थित नर्सरी ओभल क्रिकेट मैदानमा टस जितेको नेपालले बलिङ रोजेपछि केन्याले अहिले ब्याटिङ गरिरहेको छ। केन्याले ताजा अवस्थामा 12 ओभरमा 4 विकेटको क्षतिमा 64 रन बनाएर खेलिरहेको छ। ललित भण्डारीले केन्याको 2 विकेट लिएका छन् भने करण केसी र सागर पुनले समान 1-1 विकेट हात पारेका छन्। केन्या विरुद्धको अभ्यासमा पनि नेपाली टोली शरद भेसावाकरको कमानीमा मैदान उत्रिएको छ। नियमित कप्तान पारस खड्का, उपकप्तान ज्ञानेन्द्र मल्लसँगै विनोद भण्डारी, सोमपाल कामी र बसन्त रेग्मीलाई बेन्चमा राखिएको छ। यो विरुद्धको खेलका लागि वैकल्पिकको सूचीमा रहेका कुशल भुर्तेल र अनिल कुमार शाहलाई दोस्रो अभ्यास खेलको प्लेइङ सेटमा राखिएको छ। यसअघि शुक्रबार खेलेको पहिलो अभ्यासमा नेपाल संयुक्त राज्य अमेरिकासँग 5 विकेटले पराजित भएको थियो।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई प्रकाशसँगै किरणलाई बिदा दिनुहोस्। नमस्कार।